नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र। उहाँ पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ, एउटा लेखक, राजनीतिक विश्लेषक पनि भन्छु म। उहाँका लेख रचनाहरू विकास भएको नेपाल र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमलाई जोडेर निरन्तर लेख्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै अब नेपालको राजनीति कतातर्फ डोरिएला, यो मानिसको केही न केही जिज्ञासाको रूपमा रहेको छ। नेपालमा अब राजनीतिक स्थिरता भयो, संविधान जारी भएपछि अब संविधानका लागि बाधक पक्षहरू केही रहेनन्, कुनै चुनौती छैन भन्ने रूपमा बुझ्ने कि अर्थात् फेरि पनि विद्रोहको सम्भावना छ, कुन अवस्थातर्फ उन्मुख हुन्छ? प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र नेपालको नामको हिसाबले, थरको हिसाबले हेर्दा नेपालको तराईमा बस्ने व्यक्ति, तर उहाँ राजनीतिक दलसँग कुनै त्यसरी सामिप्यता चाहिँ राख्नुहुन्न र उहाँले आज समग्रमा विश्लेषण गर्दा विवेक प्रयोग गर्नुहुनेछ, नेपाल सापेक्ष नेपाली जनमतलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नुहुनेछ भन्ने मैले यस्तो पनि अपेक्षा गरेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भमा यहाँलाई एउटा स्वतन्त्र बुद्धिजीवी, पूर्व निर्वाचन आयुक्त, जिम्मेवारी वहन गरेको व्यक्ति, विश्लेषकको रूपमा मैले प्रस्तुत गर्न चाहेँ। म नेपालको विकास भएको राजनीतिक घटनाक्रमसँग जोडेर यहाँलाई यसरी नै म विषय उठान गर्छु। यहाँले क्रमशः छोटकरी छोटकरीमा जवाफ दिने जानुभयो भने रमाइलो पनि हुनेछ, राम्रो पनि हुनेछ, दर्शकका लागि त्यो सम्बोधन योग्य पनि हुनेछ। सर्वप्रथम कहाँबाट प्रारम्भ गरौँ भने नेपालको लामो समयदेखि नेपाली जनको चाहना भनेर हाम्रो नेतृत्व पङ्क्तिले बारम्बार भन्छ। संविधान सभा मार्फत संविधान जारी भयो, चुनाव होला कि नहोला, संविधान जारी भएपछि त्यसका लागि विभिन्न चुनौतीहरू थिए, तर क्रमशः क्रमशः स्थानीय तहको पहिलो चरण पनि भयो, दोस्रो चरणमा भयो र तेस्रो चरणमा अब 8वटा जिल्लामा 2 नम्बर प्रदेशमा 3 दिन 4 दिनपछि चुनाव हुँदैछ। तत्पश्चात फाउन्डेसन अर्थात् जग भन्छ नि, जग बस्ने भयो। अनि तत्पश्चात आगामी मङ्सिरमा प्रदेश र संसदको चुनाव गर्ने भनेर भनिएको छ। अब बताइदिनुहोस् त, यो घटनाक्रमसँगै जारी भएको संविधान, यो संविधानलाई अब लालमोहर लाग्यो अर्थात् सर्वस्वीकार्य भयो कि यसका सामुन्ने चुनौतीहरू छ, राजनीति कतातर्फ डोरिँदैछ? छोटो तपाईँको विश्लेषण सुनौ, त्यसपछि म फेरि मसँग छँदैछ प्रश्नहरू बग्रेल ती छन्, त्यो उठान गर्छु, कृपया।
यसो हेर्दा त्यो पक्कै लाग्छ कि संविधानको कार्यान्वयनको लागि तेस्रो चरणको निर्वाचनबाट केही अंशमा त्यो कार्यान्वयनतिर अगाडि बढेको हो, त्यसमा दुई मत छैन। र यसको परिणति पूर्णता वास्तवमा प्रान्तीय र केन्द्रीय विधायिकाको निर्वाचनमा हुनुपर्ने हो। तर दुःखको कुरा के छ भने यसै बीचमा एकातिर हामी संविधानको कार्यान्वयनतिर जाँदैछौँ, राजनीतिक अस्थायी अंश सोचेको छु, तर बिचैमा विभिन्न ठुला दलका नेताहरूले नयाँ कुरा उठाइदिनु भएछ।
के जस्तै
त्यो के छ भने भर्खर संविधान बनाएको बखतमा हामीले संसदीय प्रणालीमा अँगालेको छौँ, ठिक छ, त्यहाँ विरोध होला, त्यहाँ, तर 507 जना हाम्रो मान सांसदहरूले त्यो संविधान बनाएकै हो। जहाँ भन्छौँ विश्वमा यस्तै कहीँ बहुमत गएको छैन। तर अब नयाँ कुरा विभिन्न दलका नेताहरू, ठुला ठुला नेताहरू के भन्छन् भने संसदीय निर्वाचन व्यवस्थाले पुग्दैन, अहिले राष्ट्रपतिको प्रत्यक्ष राष्ट्रपतिको चुनाव हुनुपर्छ, चुनाव हुनु पर्यो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति
के हो यो त? यो त झन् थप्यो नि त। यो त के छ भने हामी झन् झन् छेउमा लाग्न लागेका छौँ यो ढुङ्गालाई नदीमा, अब त्यो अर्को त फेरि बिचमा त्यो गयो नि त। त्यसले के लाग्छ भने कहीँ न कहीँ मलाई के लाग्छ भने हाम्रा नेताहरू स्थायित्व र स्थिरताबाट डराउँछ कि जसले पनि सङ्क्रमणकाल खोज्छ कि यो मेरो व्यक्तिगत मनोवैज्ञानिक विश्लेषण हो कि पहिले यो संसदीय निर्वाचन भएपछि सरकार बनाएपछि चलेपछि त्यो निर्णय गर्न सकिन्थ्यो, किनभने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रणाली पनि विश्वमा चलेकै हो, त्यसमा दुईमत छैन। तर अहिले यो जुन हामीले प्रयोग पछिल्लो गऱ्यौँ त्यो त प्रयोगै भएको होइन। वास्तवमा भन्छु म, नयाँ संविधानमा कार्यान्वयन हुनु अगाडि नै त्यो किन प्रश्न उठ्यो? त्यसले गर्दा म निराश भएको छु कि तपाईँले ठिक उठाउनुभयो कि यो अस्थायी दिन्छ कि देशलाई अर्को तिर अस्थिरता धकेल्छ कि, त्यो प्रश्नलाई मैले ठुलो एउटा अनि महत्त्वपूर्ण रूपमा हेर्दैछु म।
यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको जुन विषय उठेर आयो नि, अर्थात् उठाइयो हिजो, त्यो संविधानलाई उत्कृष्ट भन्नु नै भयो नि। उहाँहरूले जुन संविधान जारी गर्नुभयो त्यसलाई त उहाँहरूले उत्कृष्ट भनेकै मानिनुपर्छ, नभने पनि स्वीकारेको पनि मानिनुपर्छ।
हो।
अनि यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको विषय उठ्नुको पछाडि उहाँहरूको त्यो ब्याकअप माइन्डमा केले काम गरेको हुनसक्छ?
उहाँ तर्कै दिनुभएछ, कि स्थायित्व भएन, सरकार छनै परिवर्तन हुने भयो। त मलाई यहाँ उहाँसँग अब आदरको साथ ती नेताहरूसँग म के भन्न चाहन्छु, अस्थायित्व कसले दिएको हो? नदिएको वीरेन्द्र मिश्रले, या जीवराज भण्डारीले कसले नदिएको हो? हामीले संविधान जुन जारी गऱ्यौँ त्यस अगाडि नै अस्थिरताको बिउ राख्यौँ कि, किनभने नेपाली एक दलको अध्यक्षता नेतृत्वमा संविधान बनाउने रे, अर्को नेतृत्वमा कार्यान्वयन गर्ने हो, यो कहीँ भएको छ? कसले किन सुरुमा किन एक मिनट हुन सकेन? त्यहाँ के देखियो भने हाम्रा नेताहरू किनभने कहीँ पनि छैन। यदि नेपाली कङ्ग्रेस त्यो कन्टिन्यूको भए, त्यसैमा एमाले भएको भए सायद स्थिरता रहन्थ्यो नि त। अस्थिरताको बिउ त्यहाँ भयो, त्यति मात्र होइन। त्यसपछि निर्वाचन भयो अनि चुनमा ओलीजीको नेतृत्वमा सरकार बन्यो, त्यहाँ नेकपा माओवादी त्यो सहभागी थियो, त्यो पनि निर्वाचनसम्म चल्न सक्थ्यो नि त। त्यहाँ फेरि किन 9 महिनापछि फेरि अर्को सरकार बन्यो, त्यहाँ पनि के छ भने प्रचण्डजीको अध्यक्ष नियुक्ति सरकार बन्यो, त्यहाँ पनि कन्टिन्यू सकिन्थ्यो नि त। फेरि शेरबहादुर देउवा सरकार किन आयो? त मैले भनेको के खोजेको छु भने स्थायित्व बाहिर खोज्ने, आफ्नो भित्र नहेर्ने, अनि त्यसको परिणतिहरू के हुन्छ त?
संविधान कार्यान्वयनका लागि त्यो बाधक पक्ष कुन देखियो, कुन कुन देखिन्छ र चुनौतीहरू के छन् यो संविधान कार्यान्वयनका खातिर? यो दुईटा विषय बताइदिनुहोस् न, बाधक पक्ष र संविधान कार्यान्वयनका सामुन्ने देखा परेका चुनौती।
म त भनिसकेँ, वास्तवमा यो चुनौती एउटा त संविधानको विषयवस्तुमा छँदैछ, जसको लागि तीन तीन चरणमा गर्नु परिहाल्यो। त्यो एउटा यो हो अब्जेक्टिभ, यो हो वस्तुनिष्ठ कारण भयो। दोस्रो हो आत्मनिष्ठ कारण हो। म त भनिसकेँ कि नेताहरू डराउँछन् सायद कि अस्थायी भए न त किन खोजिराखे नि? प्रचण्ड नेकपा माओवादी, अब त माओवादी केन्द्र बनेको छ, 10 वर्ष, झन्डै 10 वर्षको सशस्त्र युद्धपछि नागरिक यसमा आएको हो, सरकार बनाएकै हो, बुद्धिटा प्रधानमन्त्री बनेकै हो त्यसबाट। अनि फेरि किन नयाँ कुरा किन उठ्यो त? त्यहाँ के छ भने उहाँहरूको सोचाइमा स्थिरता बनेको संविधानमा होइन प्रणालीमा खोज्नुहुन्छ। तर दुःखको कुरा के छ भने हाम्रो छिमेकी यो भारत, जहाँ त्यहाँ यो के भनौँ अटल बिहारी वाजपेयीको सरकारमा 20वटा दलहरूको सम्मिलित सरकार थियो। त्यसपछि मनमोहन अधिकारीजीको सरकार 10 वर्ष चल्यो, डाक्टर मनमोहन सिंहको, अधिकारी होइन चलेको, त्यहाँ पनि 10, 15, 20 पार्टी थियो।
सिंह,
हामी किन डराउँछौँ? यो त यो भन्छौँ हामी कि यो निर्वाचन प्रणाली भएन, समानुपातिक हुनुपर्छ। त्यो हाम्रो यो कहीँ न कहीँ भित्र कहीँ कहीँ कमी छ कि त्यसलाई अर्को रूपमा हिँड्छु म, त्यसलाई अर्को इन्टरप्रेट के गर्छु भने नेतृत्ववर्गको म कस्तो हुन्छ त? दुई थरीको नेतृत्व हुन्छ। एउटा के छ भने अधिनायकवादी, पेलेर लग्ने, सबैलाई आफ्नो हातमा लिने। एउटा हुन्छ डेमोक्रेटिक, सबैलाई सँगसँगै लिएर हिँडाउने। त यहाँ कमी के देख्छु भने विथ ड्यु रेस्पेक्ट उहाँहरूको जुन स्कुलिङ हो, उहाँहरूको जुन प्रशिक्षण हो, शिक्षण हो, त्यो अर्कैतिर छ। त्यहाँ सबै अधिकार चाहियो। लोकतन्त्रमा के छ, अधिकार बाँडिन्छ, क्याबिनेटमा बाँटिन्छ, अब त पाँचमा बाँट्ने भयो, त्यति मात्रै होइन, अब त गाउँपालिकासम्म जाने भयो। अनि त्यो उहाँहरूको कसो कसो महसुस होला? मेरो विचारमा उहाँको भित्र के छ भने यो मनोवैज्ञानिक यो कुण्ठा हो जसलाई उहाँले यस्तै खोज्नुहुन्छ। त्यसले म तिनवटा कारणले भने, एउटा संविधानमा अब्जेक्टिभ छ, सब्जेक्टिभ के छ भने नेताहरूको मानसिकतामा कमी छ, त्यसले गर्दा यो हाम्रो जुन अस्तित्व हामीले भोगिरहेका छौँ त्यसको मुख्य कारण त्यही हुन्छ जस्तो लाग्छ मलाई।
डेमोक्रेटिक अर्थात् प्रजातान्त्रिक नेता र डाइनामिक लिडर हैन, डाइनामिक नेताको काहीँ न काहीँ गतिशील नेताको हाम्रो समाजले हाम्रो मुलुकले अपेक्षा गरेको रहेछ भनेर यसरी पनि बुझ्नु पर्यो। अब म यहाँको ध्यान स्थानीय तहको अन्तिम चरण 8वटा जिल्लाको चुनाव 3 दिनपछि हुँदैछ 2 नम्बर प्रदेशमा। मधेस केन्द्रित भनिने पक्ष लामो समयदेखि नेपालमा सङ्घर्षरत रह्यो, उसले केही मागहरू तेर्स्याएको थियो। त्यो मधेस केन्द्रित पक्षसँग काहीँ न काहीँ तार बाह्य तागतसँग जोडिएको नेपाली बुद्धिजीवी समुदाय सामुन्ने निरन्तर प्रश्नको रूपमा उठाइरहे, थिएनन्, त्यो अर्को बहसको विषय हुन सक्छ। पहिलो र दोस्रो चरणको चुनावमा त्यो मधेस केन्द्रित भनिने पक्षले भाग लिएन, तेस्रो चरणमा भाग लियो। यो भाग लिनु र यसको सम्भावित परिणाम पछि उत्पन्न हुन सक्ने रियाक्सन, दुईटा पक्षलाई मैले जोडेँ। यो भाग लिनुको पछाडिको कारण के हुन सक्छ र अहिले जुन हुन त कसैको हामी एडभोकेसी गर्दैनौँ, किनभने चुनावको सम्मुखमा छौँ, कसले जित्ला कसले हार्ला भन्न त विश्लेषण गर्नु सान्दर्भिक पनि हुन, काहीँ न काहीँ बेइमानी जस्तो पनि हुन्छ। तर त्यसपछि यसो भयो भने मधेस केन्द्रित पक्ष कसरी जाला, यसो भयो भने हार्यो भने कसरी जाला, जित्यो भने कसरी जाला, त्यसको राजनीतिक प्रतिक्रिया के हुन्छ समग्रमा नेपालमा र तराईमा अर्थात् मधेसमा जे जे नाम देऊ के होला, यो दुईटा विषयलाई मैले जोडेँ है कृपया।
पहिले त मधेसी भएर पनि काठमाडौँमा बसेको मधेसी छु म, त्यसलाई म आफूलाई पूर्ण मधेसी, म जन्मले मधेसी पक्कै हुँ नभन पनि हुन्छ। तर हो, म वास्तवमा यो प्रश्न उठाउनुभयो यो सान्दर्भिक हो, किनभने किन पहिलो दोस्रोमा भाग लिएन मधेसी दलहरूले, आज किन लियो, त्यो प्रश्न स्वाभाविक प्रश्न हो। तर यहाँ अर्को त्यहाँभित्र कुरा के छ भने पहिले किन लिएन त्यहाँ विचार गर्नुपर्छ। उनीहरूको माग गरेर संविधान आउनु अगाडि नै मधेसी दल के पहिलो जुन ड्राफ्ट आयो, प्रति के भन्छौँ उसको जुन ड्राफ्ट आयो त्यसमा विरोध थाल्यो, मान्छे मर्न थाले। त्यही पनि हामीले संविधान जारी गरेकै थियौँ। त्यहाँ त कहीँ देखियो त्रुटि थियो, मान्छे त एकातिर मरिरहेको छ, गोली खाइरहेको छ, अर्को त संविधान जारी गर्नु हो, ठिक भयो, जारी भयो। उनीहरूको कन्टिन्यू थियो, यो खाली के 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 थियो, म त्यहाँ जान चाहन्न डिटेल मागले जारी थियो। त्यसै बिचमा के छ भने निर्वाचन कति कुरा बित्यो, 2 वर्ष 1.5 वर्ष भयो, नयाँ सरकार गठन भयो, फेरि यो क्षेत्र निर्धारण उसको स्थानीय तहको गठन भयो हुँदा पनि त्यहाँ पनि उनीहरूको जुन जुन ग्रिभान्सेस थियो, कारण थियो, यो हुनुपर्छ हुने, तर घोषणा भयो। भन्दा भन्दै त्यति मात्र होइन, सरकारले त एकै चरणमा घोषणा गरेको थियो नि पहिले स्थानीय निकायको, अनि फेरि एकातिर दलसँग कुरा गर्ने, अनि भोलिपल्ट बिहानै के छ उसले भन्छ कि हाम्रो सल्लाह छैन, त्यही पनि मिति घोषणा गरिहाल्यो। त्यसपछि दुई चरणमा भयो, फेरि उहाँसँग दर्शन भएको लाग्छ, के हुन कुरा भएको भन्छ होइन, सहमति छैन, दुई चरणमा भयो। दुई चरणमा अवस्था के आइदियो भने उहाँले के स्वीकार गर्नुभयो भने पहिलो चरणमा जहाँ मधेसको इस्यु छैन त्यहाँ सम्पन्न गरिहाल्नुभयो, बडो बौद्धिकतापूर्ण निर्णय थियो मलाई लाग्छ। अनि जहाँ जहाँ समस्या थियो यो तराईको मधेसको जिल्लाहरूमा त्यहाँ उहाँले त्यहाँ पनि दुई भागमा बाँड्नुभयो कि किनभने संविधानमा 8 जिल्लालाई मात्रै विधिवत मधेस घोषित गरेको हो, त्यो रूपन्देही के भनौँ नवलपरासीहरू अरू जिल्लालाई घोषणा गरेको होइन। त्यहाँले पनि फेरि दोस्रो चरणमा ट्याक्टफुली उहाँले चुनाव गराइदिनु हो। त्यहाँ के छ भने जुन मधेसी दलहरू जुन थिए उहाँको त हाँगाबिँगा अरू पनि ठाउँमा थियो, त्यहाँ त निरस्त त्यहाँको पाख काटे जस्तो देखियो मलाई लाग्छ। त्यसले गर्दा के छ भने त्यहाँ चुनाव भइहाल्यो, उहाँले पनि कति चुनावमा पनि भाग लिए। अनि दोस्रोतिर के भयो भने अब 8को कुरा आयो। 8 कुरा आयो भने त्यो पक्कै हो, मैले दुई कारण रूपमा लिन्छु। एउटा कारण के छ भने कि मोरङ जस्ता सुनसरी जिल्लाले पनि अर्को सेकेन्ड चरणमा गरिहाल्यो, त्यहाँ कतिपय नेता मधेसी नेता भाग पनि लिए, पश्चिममा पनि भाग लिए। अनि विकल्प के थियो त, 8मा भाग लियौँ कि नल्याउँ? अनि त्यो जुन म त्यसलाई दुविधा भन्छु, त्यो दुविधामा पऱ्यो कि भाग लिए पनि आफ्नो जुन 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 आवाज उठाइयो त्यही आवाजको छोड्ने कुरा भइहाल्यो, जुन माग राखियो। दोस्रो नभए पनि कार्यकर्ताहरू जुन छन् त्यो त सत्तातिर लाग्ने न हो, त्यहाँ लाग्ने भयो। यस्तो दुविधाको अवस्थामा उहाँहरू पनि बाध्य भएको जस्तो लाग्छ। यो त आन्तरिक कारण हो। त बाहिर कारण किन लाग्छ त त्यसलाई पनि प्रकरात्मक भन्छु, बाई इम्प्लिकेसन भन्छु कि लाग्छ, किनभने कहीँ न कहीँ प्रेसर दियो कि अथवा चुनाव नलिए पनि हुन्थ्यो नि त। सायद मैले त्यो सायद किन भन्छु भने भित्री कुरा म बढी थाहा हुँदैन, पेपर पत्रिकाबाट जरुर अब ओपिनियन बनाउँछु कि त्यहाँ हुनुपर्छ। सायद अब बाहिरी शक्ति भने भारतको भनौँ केही दबाब थियो कि जस्तो लाग्छ, नत्र यो राजपा नभाग लिए पनि हुन्थ्यो नि त। त्यो भाग लिनुको मेरो विचारमा त्यो दुईटा कारण लाग्यो मलाई। एउटा व्यवहारिक कि अरू सबै तीन भागमा बाँडिसकेको छ, पूर्व पश्चिम कट्यो अनि मातृको भागमा चुनाव नल्याउनु पनि के हुन्छ, एउटा कुरो। दोस्रो कुरा के छ भने कार्यकर्तालाई सबैलाई सत्ता चाहियो, अब त सत्ता त्यहाँ गएको छ, त्यहाँ किन छ भने 20 वर्षपछि आएको छ त्यो सत्ताको के भनौँ फाइदा लिने व्यवस्था किन छोड्ने। त्यस्तो के लाग्छ भने त्यो हुनसक्छ कि दक्षिणको पनि प्रेसर होइन, तपाईँले लिनुपर्छ लिनुहोस् त्यो भनेको। यो म तार्किक रूपमा मात्रै यो प्रकारान्तरमा मात्र लिन्छु, किनभने बाहिरी कुरा मलाई यो थाहा पनि छैन, पत्रिकाहरूमा त्यो सही हो कि होइन त्यहाँ पनि प्रश्न छ, त्यो पनि हुनसक्छ, त्यसलाई पनि नकार्न सक्दैन। दोस्रो कुरा भन्छु म, अब के होला त, के होला भने समस्या यथावत छ, चुनाव आयो, भाग लियो, निर्वाचन पनि भयो, तर समस्या यथावत छ। त्यो समस्याले कुन रूप लिएला त्यो भन्न अलि मलाई गाह्रो हुन्छ कि जस्तो लाग्छ।
फेस सेप चाहिँ यो मधेस केन्द्रित भन्ने पक्षको मुहार बचाउने भन्छ नि, त्यो काहीँ न काहीँ भयो कि भएन?
म त्यसको अप्रत्यक्ष रूपमा दिएकै हुँ। वास्तवमा मधेसी दलहरूले को फेस मेरो विचारमा त्यो सेभिङ भएको छैन। जुन मागले 50 100 भन्दा मान्छे मरे अनि त्यसलाई गरेर चुनावमा भाग लिनु पर्थ्यो कि पर्दैन थियो? मेरो अनुसारमा म नेता भएको भए, मसँग सल्लाह लिएको भए म त भन्थेँ कि जुन जुन दलको नेताहरू लिन्छ लिन दिनुहोस्, तपाईँहरू कमसेकम त्यहाँ माग के छ भने जनता के माग गर्छ भने हामीलाई स्कुल भएन, हामीलाई अस्पताल भएन, हामीलाई बाटो भएन, पानी भएन, त्यसको लागि सरकार चाहियो। बिल्कुल प्रश्न जायज हो कि जनताले त्यही खोजेको हुन्छ। त्यो राजनीतिक माग, त्यो सार्वजनिक सुविधाको माग विभिन्न विषय छन्, त्यसलाई गाँसिएर मधेसका नेताहरू जानु पर्थ्यो। यहाँ के देखियो भने उहाँहरू खालि काठमाडौँ बसेर राजनीतिक माग राख्ने, उहाँको माग कुरा नगर्ने, त्यसैको यो परिणति हो जस्तो लाग्छ कि उहाँहरूको सेभिङ भएको छैन। सायद म भन्न सक्दिनँ यहाँबाट चुनाव कस्तो आउला, के परिणाम आउला, त्यो पनि विभिन्न कारण छ, त्यहाँले पनि उहाँहरूको व्यक्तित्वलाई पक्कै अर्को रूपमा प्रकट गर्छ जस्तो लाग्छ।
राजनीतिक भविष्य, समग्र नेपालको राजनीति र मधेस केन्द्रित पक्षको राजनीतिक भविष्यमा पनि जोडिएको स्थानीय तहको यो अन्तिम चरणको चुनाव रहेछ होइन। आगामी मङ्सिरमा गर्ने भनिएको प्रदेश र संसदको जो निर्वाचन छ, त्यो निर्वाचनका लागि अहिलेको सरस्वती विकास भएको राजनीतिक घटनाक्रम हेर्दा वातावरण अनुकूलतर्फ उन्मुख छ कि प्रतिकूल हुने अवस्थाहरू धेरै छ, के सम्भावना देख्नुहुन्छ? तपाईँ एउटा पूर्व निर्वाचन आयुक्त पनि भएको हुनाले यो विकास भएको घटनाक्रमसँग जोडेर हेर्दा एउटा विश्लेषकको रूपमा चाहिँ कस्तो देखिन्छ?
म यसको पनि अप्रत्यक्ष रूपमा भनेकै छु, त्यो निर्वाचन परिणाम कस्तो होला। यदि निर्वाचन परिणामले मधेसी दलहरूलाई अलिकति फेस सेभिङ त ठिक भन्नुभयो, उहाँले जो प्रतिष्ठा जोगाइदियो भने सायद अर्को रूपमा जान सक्छ, तर
अर्थात् चुनावलाई ग्रहण गर्दै अघि बढ्ने हिसाबले जान सक्छन्।
सक्छ। छैन भने उहाँहरूले वास्तवमा अस्ति पनि भन्नुभयो, हाम्रो दलको नाम याद हुँदैन, उपेन्द्र यादवले भन्नुभएको थियो, त्यहाँ पनि भाग लिनु खडा भन्नुभयो उहाँले दोस्रो चरणमा कि भाग लिन्छौँ तर हाम्रो मुद्दा हामीले त्यो संविधानको के संशोधनको हटाएको छैन, त्यो मुद्दा त छँदैछ, त्यसलाई पनि नलिने व्यवस्था लाग्दैन एउटा कुरो। दोस्रो कुरा मैले भर्खरै भने एकातिर त यो छँदैछ मधेसको इस्यु लिएर, तर यो भर्खर जुन उठाइदिनु भएछ दलहरूले कि भाइ अब यो अर्को खालको निर्वाचन प्रणाली, शासन व्यवस्था, त्यसले पनि असर पार्छ कि अहिले त बिना यो समयमा त यो त्यस्तो बाजा बजाउने अवस्था थिएन नि त। अहिले त एक मनले जानु पर्थ्यो निर्वाचनमा, किन उठाउनु भयो? त्यसले पनि कहीँ न कहीँ मलाई टाढा अर्को सङ्केत दिन्छ कि चाहे त्यो शान्तिपूर्ण चुनाव हुन्छ कि हुँदैन, त्यहाँ पनि लाग्छ मलाई।
एउटा अर्को पक्ष पनि यसैसँग जोडिएर आएको छ, मधेस केन्द्रित भनिने पक्ष राजपा नेपाल, जो महन्त ठाकुर राजेन्द्र महतो उहाँहरूले नेतृत्व गर्नुहुन्छ राजपा नेपाल, अनि अर्को सङ्घीय समाजवादी फोरम नेपाल भन्ने छ, त्यहाँ उपेन्द्र यादवजीले नेतृत्व गर्नुहुन्छ, अशोक राईजी जस्ता मानिसहरू पनि त्यहाँ संलग्न हुनुहुन्छ।
हजुर
त्यो मधेस केन्द्रित भनिने पक्षहरू बिचको यो विभाजनको पछिल्लो अवस्थालाई अन्तर्राष्ट्रिय काहीँ न काहीँ राजनीतिक सम्बन्धसँग जोडेर मानिसहरू विश्लेषण गर्छन्। यो विभाजनलाई कसरी हेरिनुपर्छ?
होइन, त्यसलाई मैले अर्को एक रूपमा के लिन्छु म, एउटा यो त पनि छँदैछ, किनभने उपेन्द्र यादवजीलाई हाम्रा मधेसी नेताहरूलाई एउटा कुण्ठा के भइदियो भने हामी क्षेत्रीय नेता हुने भयौँ, मधेसको नेता हुने भयौँ, तर के छ कसरी हुने त राष्ट्रिय नेता? अनि उहाँले त्यो सङ्घीय के छ हाम्रो जनजातिहरूको जुन राज्यहरूसँग प्याक्ट गर्नुभयो, प्याक्ट गरे
अशोक राईजीहरूले अर्थात् राष्ट्रिय नेता हुने उहाँमा कुनै न कुनै भावनाले जागृत भयो, अर्थात् मधेसलाई सङ्कुचनमा राखेर उहाँले हेर्नुभयो।
भारत थियो, त्यति मात्रै। अरू त्यतिमा अनि अर्को दोस्रो कुरा उहाँले के गर्नुभयो भने यो नयाँ शक्तिसँग पनि गठबन्धन गरिहाल्नुभयो। त्यति मात्र होइन, उहाँहरूले आफ्नो निर्वाचन चिन्ह उहाँले दिनुभयो, आफ्नो हात काट्नुभयो। अनि उसले त एकमा नि चुनाव लड्यो, अब दोस्रोमा लड्ने त कुरा भएन, एकचोटि जितिसकेपछि सायद अब सायद तेस्रोमा छैन जस्तो लाग्छ मलाई। त्यहाँ उहाँले गल्ती मलाई अलिक बढी दूरदर्शिताको सोच्नुभयो कि के थाहा छैन। त्यो भए दुईवटा यो अशोक राईजीसँगको अनि जनशक्ति पार्टीले जुन अधिकार दिनुभयो त्यसले गर्दा उहाँ दोस्रो निर्वाचनमा बाध्य हुनुभयो। किनभने नगए पनि त बाबुरामजीको पार्टी त आउँछ आउँछ, त्यो चुनाव चिन्ह लिएर मसाल हो कि के हो जस्तो लाग्छ मलाई। अनि उहाँले बाध्यता थियो एउटा, यो प्रश्न कानुनी ढङ्ग लाग्छ मलाई। दोस्रो कुरा के छ भने त्यो हुनसक्छ कि जब तेस्रो चरणमा मधेसवादी दलहरूलाई राजपाल दललाई पनि तेस्रो बाहिर शक्तिको प्रभाव छ भने त्यहाँ नपरेको हुन्छ, त्यो पनि मान्न गाह्रो, तर्क काट्ने तर्क छैन। त्यसले गर्दा म के भन्छु भने त्यहाँ पनि हुनसक्छ। तर वास्तव रूपमा मलाई के लाग्छ भने त्यो आफ्नो निर्णयले त्यो उपेन्द्र यादवजीको पार्टी त्यहाँ होमिएको हो जस्तो लाग्छ मलाई।
अहिलेसम्मको यसो भोट जसरी कास्ट भएको छ नि, त्यो समग्रमा हेर्दा हामी धेरै चिज चाहिँ छिमेकी देश भारतबाटै सिक्छौँ कि हाम्रा नेताहरू पनि त्यहीँबाट प्रशिक्षित छन्, काहीँ न काहीँ मानिसले अलिक कसेरै आक्षेप लाउँदा पालित पोषित पनि भनेर भनिन्छ कि, र घटनाक्रमले कहाँ कहाँ जोडेर हेर्दा त्यसलाई अन्यथा मान्न पनि सकिँदैन।
हजुर हजुर,
क्षेत्रीय पार्टी भारतमा निकै निरीह कमजोर हुँदै गएको काहीँ न काहीँ यो सङ्केतहरू देखा पर्न थालेको छ। भाजपा एउटा बलियो पार्टीको रूपमा स्थापित भएको छ, काङ्ग्रेस छ तर काङ्ग्रेस कमजोर देखिन्छ। अर्थात् त्यहाँ पनि राष्ट्रिय स्तरका पार्टीहरू बीच नै प्रतिस्पर्धा छ र क्षेत्रीय र जातीय पार्टीहरू अलिक कमजोर हुँदै गएको त्यस्तो आभास हुन थालेको छ। नेपालको सन्दर्भमा अब यो क्षेत्रीय जातीय पार्टी सालाखाला मटियामेट भए जस्तो देखियो नेपालको सन्दर्भमा, अलिकति क्षेत्रीयतावादको कुरा गर्ने पार्टी पनि अब चल्न सक्दैन कि भन्ने कतिपय त्यसरी विश्लेषण गर्न थाले। जो मधेस केन्द्रित पक्ष सर्भाइभ गर्न सक्छ कि भन्ने कतिपयको पूर्वानुमान थियो, तर विकास भएको घटनाक्रमसँगै हेर्दा काङ्ग्रेस र एमाले बीच एकदम नेक टु नेक कम्पिटिसन, त्यस्तो प्रतिस्पर्धा देशव्यापी छ। माओवादी तेस्रो शक्तिको रूपमा काहीँ न काहीँ यसो कि अवसर प्राप्त गर्नका लागि ऊ प्रयासरत देखिन्छ। अरू पार्टीहरूको त्यति भूमिका समग्रमा देखिएन, यो स्थानीय तहको चुनावले त्यस्तो देखाउँछ। के होला तपाईँ क्षेत्रीय पार्टीहरूको भविष्यबारे मेरो प्रश्न यहाँसँग।
म पहिले एउटा कुरा दुई रूपमा तपाईँको प्रश्नको जवाब दिन्छु। भारतसँग पनि पढिरहन्छु, लेखिरहन्छु, त्यहाँकै भन्छु भने त्यहाँ क्षेत्रीय पार्टीको महत्त्व कम भएकै छैन। किनभने यहीँ सुरु गरौँ, हाम्रो छिमेकी हो बिहार, त्यसपछि हो बङ्गाल, त्यसपछि हो उडिसा, त्यसपछि हो आन्ध्र, तेलङ्गाना, त्यसपछि हो तमिलनाडु। कहीँ पनि बीजेपीको छैन। अब आन्ध्र ए केरलामा पनि छैन। त्यसै माथि अझ माथि आउनु कर्नाटकमा पनि छैन कङ्ग्रेसको। कहाँ छ भने महाराष्ट्र हो। अब वास्तव चुनाव भएछ, यो युपीमा जित भएको छ, पन्जाबमा हारेको छ, उत्तराखण्डमा जित भएको छ। त्यति मात्र होइन, गोवामा 20-30मा 12 मात्र आएको छ, जबरजस्ती सरकार बनाएको के छ भने यो बीजेपीले। तर म त्यहाँ जान चाहन्न कि त्यहाँ पक्कै हो कि पहिलेदेखि कङ्ग्रेस त अलमोस्ट सिद्धिन जाए जस्तो लाग्छ, त्यहाँ दुई मत छैन। तर म के भन्छु भने एउटा प्रश्न के भने क्षेत्रीय पार्टी त्यो सक्ने अवस्था छैन।
सिद्धिने दिशातर्फ उन्मुख छ।
त्यो क्षेत्रीय पार्टी के छ भने त्यो पनि लाग्छ मलाई कि एउटा त्यो परिचयसँग आइडेन्टिटीसँग गाँसिएको कुरा हो, त्यो स्थानीय डिमान्डसँग गाँसिएको, समग्र रूपमा हेर्दा र स्थानीय रूपमा दुईटा एप्रोचको समस्या हो, त्यसले जोगेकै छ, भोलि के होला त्यो भन्न सक्दैन। अब कुरा आयो नेपालको। नेपालको कुरा के छ भने नेपालको याद गर्नु होला 48 साल, 51 साल, 56 सालमा सद्भावना पार्टी रिजनल पार्टीको रूपमा आयो। त्यसको बढीमा 2, 2.5 लाख 3 लाखसँग बढी भोट आएको थिएन। पहिलो संविधान सभामा मैले 12-13 लाख ल्यायो। दोस्रोमा पनि 3 दल थिए, 13मा विभाजित भयो। सुन्नुहोस्, मेरो हिसाबमा त अलिक कम भएको छ, मान्छेले हिसाब म किन किन गर्ने त्यो जिम्मा राखेको छु, तर 12-13 लाखभन्दा 11.5 लाख कम भएर घटेको छैन। तर के छ डिभिजन, यो फर्स्ट पार्ट पोस्ट सिस्टम के छ भने ठुला दललाई फाइदा बढी हुन्छ, किन एक दलले हार जित हुन्छन्। जब के छ विभिन्न दल आउँछ भने त्यो भोग बाँटिन्छ अनि दल जितिन्छ। यो फर्स्ट पार्ट the post पहिलो हुने निर्वाचित प्रणालीको यो विशेषता हो। त्यसको परिणाम लाग्छ मलाई कि यो अहिले जुन यो तेस्रो पक्ष यो तेस्रो चरणमा नहोला भन्न सक्दैन। मैले कुरा जहाँसम्म मधेसी दल कुरा छ त्यहाँ पनि त तिनवटा त पार्टी स्पष्ट रूपमा देखिन्छ नि त, एउटा राजपा, दोस्रो उपेन्द्र यादवजीको, तेस्रो गच्छेदारजीको पार्टी हो। त्यति मात्र भन्छु, त्यहाँ त विभिन्न तिनवटा मत हुने भयो मधेसी दल, त्यति मात्र होइन, राजपा जुन पार्टी हो नेपाल त्यो 6 दलको भनिन्छ। मेरो विचारमा अझ पनि त्यो 6 दल बनेको छैन। मलाई के लाग्छ भने अब म त डिटेल हेरेको छैन, त्यसमा दिएको छैन, जुन एक 6 दलमा जसले उम्मेदवार पाएको छ त्यो ठाउँमा त्यसबाहेक अरूले अपोज गर्छ कि, त्यसले फाइदा एमालेलाई हुनसक्छ, कङ्ग्रेसलाई हुनसक्छ, माओवादीलाई नहुन सक्छ भन्न सक्दैनौँ। त्यसले के छ भने अझ पनि एउटा दल एउटा नेतृत्वको त्यहाँ कमी देखिन्छ, त्यसको प्रभाव मेरो विचारमा पर्छ कि जस्तो लाग्छ,
अर्थात् नेपालको सन्दर्भमा पनि क्षेत्रीय पार्टी बाँच्न सक्छ, सर्भाइभ गर्न सक्छ भनेर भनौँ होइन।
साइड गर्न सक्छ।
अब म तपाईँको ध्यान समग्रमा जुन हाम्रो विकास भएको राजनीतिक घटनाक्रमसँग जोडेर हेर्दा अब राजनीति कतातर्फ प्रवेश गर्ला भनेर विश्लेषण गर्न सकिन्छ। किनभने आगामी 74 माघ 7 सम्म चुनाव सम्पन्न गरिसक्ने, मङ्सिरमा त्यो पहिले नै मङ्सिरमै चुनाव गर्ने भनेर सालाकाला सरकारको तयारी छ भनेर भनिन्छ। कतिपय मानिस के विश्लेषण गरिरहेछन् भने स्थानीय तहको चुनाव यो तेस्रो चरणकोमा कथम कदाचित भन्ने मैले भाषा प्रयोग गरेँ, त्यहाँ पनि नेकपा एमाले बलियो शक्तिको रूपमा उदायो भने, अर्थात् पहिलो शक्तिको रूपमा स्थापित भयो भने काङ्ग्रेस र माओवादी केन्द्र मरिगए पनि मङ्सिरमा चुनाव गराउने पक्षमा जाँदैन, किनभने त्यो सिधै एमालेलाई हस्तान्तरण गरे सरह हुन सक्छ भनेर कतिपय राजनीतिका ट्याक्टिकली सोच्ने विचार गर्ने मानिसहरू यसो पनि भन्दा रहेछन्। तपाईँको विश्लेषण सुनौ त यस सन्दर्भमा।
म 2051 सालदेखिको कुरा गर्छु, म जहिले फ्याक्ट्समा कुरा गर्छु, अरू कुरा गर्दिनँ। 51 सालमा निर्वाचन सम्पन्न हामी पनि आयोगमा थियौँ। 88 सिट आएको एमालेलाई आयो, 82 कि 83 कङ्ग्रेसमा आयो, तर 2 लाख बढी मत नेपाली कङ्ग्रेसको थियो। 54मा हामी त्यसपछि सरकार बन्यो, त्यो हामी जान चाहन्न, म त्यो कुरा गर्छु। 54मा स्थानीय निकाय निर्वाचन गरायौँ, त्यसमा 65%, 62 चान्चुनको 65 छ एमालेको थियो, कङ्ग्रेसको 35% मात्रै थियो, 15% थियो राप्रपाको थियो, अनि 4% थियो सद्भावना पार्टीको। त्यति मात्र होइन, 56मा दुई चरणमा चुनाव हामीले गरायौँ। त्यस बखतमा वामदेवजीको पार्टी नछुटेको भए दुवै ल्याएर कङ्ग्रेसभन्दा बढी मत एमालेलाई आएको थियो। त्यहाँ त्यो डिभिजन गरायो भन्छन् के के हो, नभएको भए एमालेको सरकार कङ्ग्रेसको सरकार बन्दैन थियो। कुरा आयो संविधान सभाको पहिलो निर्वाचनमा के थियो भने एमालेका बढी कार्यकर्ता माओवादीतिर लागेको देखि भएको हुनाले माओवादीले बढी मत ल्यायो। त्यसको फेरि एहसास भयो के भयो कहाँ भयो त्यसको त थाहा छ कि नेपाली कङ्ग्रेस पहिलो, एमाले दोस्रो भएको हो। त्यसले म के भन्न चाहन्छु, दुईवटा कुरा उठाएँ मैले। एमाले बढी मत पाउनेको अरू कारण के छ भने एउटा ठुलो दल हो, उसको सङ्गठन छ, उसको जालो छ, नेटवर्किङ छ, उसको के छ भने एनजिओबाट उसले जम्मा गाउँ गाउँ पुर्याएको छ। त्यसले अरू दलको त्यस्तो छैन। माओवादी त भर्खरको दल हो, आएको गाउँ सिभिल भएको नागरिक दल भएको हो, कङ्ग्रेसको त छैन। त्यसले गर्दा नआउला भन्न सक्दैन। तर एउटा कुरा फेरि थप गर्छु म, स्थानीय निकायको भोट मत र प्रोभिन्सको मत र राज्यको विधायकको मतमा फरक पर्दो रहेछ, त्यो इन्डियाको अनुभवले जनाएको छ। त्यसले गर्दा के गर्न त्यो हुन सक्दैन, अझ त्यो त गर्वमानी छ। तर के छ भने त्यसलाई एमाले नै आउँछ भने त्यो ठोकुवा गर्न सक्दैन, तर यसमा नआउला भने त्यो पनि भन्न सक्दैन,
भन्न सकिने अवस्थामा छैन। अब म तपाईँको ध्यान यो नेपालको राजनीतिसँग जोडिएको अन्तर्राष्ट्रिय विषयलाई नै काहीँ न काहीँ म जोड्ने प्रयत्न गर्छु है। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ अर्थात् पुगेको छ, हिजोका दिनमा काङ्ग्रेसको सत्ता थियो भारतमा, काङ्ग्रेस सफाया भयो, भाजपाको उदय भयो। भाजपाको उदयसँगै नेपालको नीतिमा भारतले केही परिवर्तन ल्याउन सक्छ भन्ने कतिपय अनुमान गर्थे मानिस अघि। अब यो चुनावको परिणाम र मधेस केन्द्रित पक्ष चुनावमा गएको हेर्दा यो नेपाल नीतिमा भारतले केही परिवर्तन ल्याएको अथवा रिथिङ गर्ने अथवा कतातर्फ प्रवेश गर्न खोजिरहेछ भनेर अनुमान लगाउने, विश्लेषण गर्ने कसरी गर्ने यो विषयलाई?
यो प्रश्न वास्तवमा
म एकदम दुविधामा रहेर मैले यो प्रश्न यहाँलाई गरेँ, धेरै मानिसको यो जिज्ञासाको रूपमा रहेको छ।
होइन होइन त्यो होइन होइन त्यो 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 दुईटा कुरा हुन्छ। एउटा कुरा हुन्छ भने जुन चस्मा लगाएर हामी हेर्छौँ त्यसै रङको हामी पाउँछौँ। यो अवस्था यो सत्य कुरा हो। नेपालको जुन अवस्था हो, भू राजनीति हो, त्यसले कङ्ग्रेसले या आजको भाजपाले भोलि मार्क्सिस्ट आउँछ भने त्यहाँ फरक पर्दैन। उसले नेसनल इन्ट्रेस्टलाई हेर्छ होला जस्तो लाग्छ। तत्कालिक देशभक्त देशभक्त सोच्नुपर्छ, बाध्यता हुन्छन्, राष्ट्रिय हित सर्वोपरि हुन्छ।
अर्थात् उनीहरू देशभक्त छन्, आफ्नो मुलुकप्रति जिम्मेवार।
त्यसले गर्दा नेपालमा प्रत्येक पाइला चाल्दाखेरि उसले सोचेको हुनुपर्छ जस्तो लाग्छ। किनभने त्यो अवस्था नेपालको माटी 1950 पछि अवस्था के थियो भने पहिले नेपाललाई इन्डियन मानसिकता ब्रिटिस कालदेखि नै के थियो भने हाम्रो सुरक्षा क्षेत्रभित्र छ, पहाड छ ठुलो हिमाल, त्यसले हामीलाई त्यो सेफ गार्डलाई सुरक्षा दिँदैछ। त्यो अवस्था भएन। तिब्बतमा 1949, 50, 59, 1949मा उहाँ कम्युनिस्ट शासन लागू भयो। यो तिब्बत पनि त्यहाँ स्वशासित क्षेत्र हुन पुग्यो। अनि के छ उसले के गरिदियो भने पहिले तिब्बत बफर स्टेट, दुई देशको बिचको बफर स्टेट थियो, नेपाललाई बनाइदियो। अब नेपालप्रतिको जुन धारणा थियो पक्कै त्यो कङ्ग्रेस नेपाली इन्डियाको बेग्लै रूपमा आयो। अब तिब्बत छैन, अब नेपाललाई नै फ्रन्टियर लाइन बनाउनुपर्छ कि, त्यसले गर्दा बनायो। जसको परिणाम के छ भने भन्ने कुरा हो, सिक्किमलाई पनि इन्डियामा मिलाएकै हुँदो छैन। भोलि नेपालको त्यति मात्र होइन, त्यस बखतको माओ सेतुङको चिन आजको चिन होइन, आज सी
सी जिनपिङ।
पिङको सरकार हो। वा आज मुलुक विश्वमा अर्थतन्त्रमा बलियो छ, दोस्रो मुलुक छ, पहिलो हुन्छ, शक्ति पनि उत्तिकै छ, युनाइटेड नेसन्सको सिक्युरिटी काउन्सिलको मेम्बर छ। त्यो पुरानो अवस्था त्यसमा त्यो थिएन, युनाइटेड नेसन्सको मतलब थिएन माओ सेतुङको सरकार। अब त्यस अवस्थामा नेपाललाई पनि उनको दृष्टि प्रत्यक्ष भन्न नभने पनि त्यो आएकै छ, त्यो भन्नु पर्दैन प्रश्न। त्यसले गर्दा इन्डिया जसले पनि त्यो स्वाभाविक ठान्छु म, उसले चिनको ब्याकग्राउन्डमा उसले नेपाललाई हेर्छ, त्यसले कुन कदम लिन्छ त्यो भन्न म जस्तो सानो मान्छेले त्यसलाई अलिक गाह्रो फिल गर्छु म।
भारत समग्र आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर नीति बनाउँछ, अरू दायाँ बायाँ उसले ख्याल गर्दैन, उसको दीर्घकालीन सोच हुन्छ। यति चाहिँ हामीले बुझ्नु पर्यो होइन। अब म यहाँको ध्यान, यहाँ पूर्व निर्वाचन आयुक्त हाम्रा संवैधानिक अङ्गहरूले निर्वाह गरेको भूमिकाका बारेमा मानिसहरू प्रश्न बारम्बार गर्छन्, चाहे त्यो निर्वाचन आयोगले निर्वाह गरेको भूमिकाका बारेमा होस्, चाहे विभिन्न खाले संवैधानिक अङ्ग विवादको घेरामा निरन्तर रहेको छ र टसल सरकारको प्रमुख तीन अङ्गहरूबीच पनि पटक पटक टसलहरू भएको छ र अन्ततोगत्वा कार्यकारिणी प्रिभेल गरेको अर्थात् राजनीतिक हस्तक्षेप सर्वत्र हुन थालेको, न्यायिक क्षेत्रमा पनि त्यसको पहुँच प्रत्यक्ष प्रवेश गरेको र संवैधानिक अङ्गहरूले त्यो संवैधानिक आफ्नो मर्यादा कायम राख्न नसकेको, व्यक्तित्व त्यो संस्थाको ह्रास आउँदै गएको भनेर भनिन्छ। अहिले हाम्रा संवैधानिक अङ्गहरूले निर्वाह गरेको भूमिका उप तपाईँको विश्लेषण सुनौ त, चाहे त्यो निर्वाचन आयोग होस् अथवा न्यायिक संयन्त्रको कुरा होस्, कार्यपालिकाले, व्यवस्थापिकाले, न्यायपालिकाले निर्वाह गरेको नेपाल र नेपाली जनका सन्दर्भमा निर्वाह गरेको भूमिका र संवैधानिक व्यवस्था, यस उप विश्लेषण सुनौ।
त्यसमा वास्तवमा म त यो दुई एउटा जुन गडाइ छ उनीहरूको, त्यसमा कारण के त? म जहिले पनि कारण खोज्छु। मेरो यो फिलोसफीको विशेष विद्यार्थी भएर जहिले पनि म कारण खोज्छु। 2047 सालको संविधान आयो, त्यसमा एउटा नयाँ प्रावधान थियो, के छ भने कन्स्टिट्युसनल काउन्सिल, संवैधानिक परिषदको आयो। त्यसमा के थियो भने 5 जनाले सिफारिस गर्ने, राजाबाट नियुक्ति हुने व्यवस्था थियो,
संवैधानिक त्यस्तो व्यवस्था,
चाहे त्यो सुप्रिम कोर्ट, चाहे त्यो सुप्रिम कोर्टको प्रधान न्यायाधीश किन हुन्, चाहे आयुक्तहरू थिन्।
संवैधानिक परिषद सानो थियो,
म त्यसै बखतमा मैले भनेको छु कि अहिले त यो एकजना एक मना सरकार छ, समस्या छैन, तर पछि जब कोलिसन गभर्मेन्ट हुन्छ समस्या हुन सक्छ। आज त देखिहालेँ, आज के छ भने त्यो नियुक्तिहरूमा भागबन्टा हुन्छ, किनभने प्रधानमन्त्री एक पार्टीको, सभामुख अर्को पार्टीको, के भनौँ, अनि विभिन्न मन्त्रीहरू राख्ने व्यवस्था भएको छ तल के, अनि फेरि प्रधान न्यायाधीशको बेग्लै। त्यस्तो अवस्थामा त्यो जुन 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 छनौटको प्रक्रिया हो त्यहाँ त्यो विवादास्पद हुन्छ। त्यहाँ युनानिमस एक मतको नभएको अवस्था कारण आज यो अवस्था पुगेको छ, पहिला कारण। दोस्रो कारण के छ भने ठिकै छ, दलहरूमा प्रति राखौँ, केही छ, दलहरू त देशका दलहरू हुन् त, तर राख्नका छान्दाखेरि उहाँले यस्तो मान्छेलाई राख्नुपर्छ जो वास्तवमा निष्पक्ष हुन्छ। त्यो पार्टीको आदेशमा चल्ने भएको भए यस्तो आज परिणति भएको हो। त्यो भए नभएको भए म त अझ पनि भन्छु, उस्तो दुःख लाग्छ मलाई कि यो निर्वाचन आयोगको भूमिका ह्रास हुँदै गएको छ। संविधान सभादेखि नै अलिकति त्यहाँ उसले आफ्नो निर्वाह एडजस्टमेन्ट गर्न खोज्यो, त्यहाँ पनि थियो। तर अब त के छ भने पहिले यो दोस्रो संविधान सभामा गृह मन्त्रालय अन्तर्गत राख्यो जस्तो लाग्छ निर्वाचन, अहिले त प्रधानमन्त्री कार्यालयमा राख्यो जस्तो लाग्छ। वास्तवमा हुनुपर्ने के थियो भने संवैधानिक निकाय हो, उसले कसैको नसक्ने निर्वाचन गराउनु जानु त्यसमा फरक नपर्नेको डिसिसन लिनु पर्थ्यो, उसले दायाँ बायाँ हेर्नु हुँदैन थियो। तर त्यहाँ पक्कै त्यहाँ जुन हुनुपर्ने मर्यादाको त्यहाँ ह्रास भएकै छ। सायद अब आउने दिनमा के हुन्छ त्यो पनि गाह्रो छ, तर यसमा दुईमत छैन कि राम्रो सोचे भए पनि, सोचेको व्यवस्था राखे पनि संवैधानिक परिषदले पनि काम गर्न सकेन, किनभने त्यहाँ उनीहरूले एउटा राष्ट्रिय व्यक्तित्व भएको, चिन्ने जान्ने व्यक्ति भएको, इन्टिग्रिटी भएको मान्छे राखेको भए सायद अवस्था हुने थिएन। त्यहाँ चुक भएको छ, त्यसैको यो परिणाम छ भए जस्तो लाग्छ मलाई।
भागबण्डामा गयो होइन, राजनीतिक भागबण्डामा, त्यसले गर्दा काहीँ न काहीँ समस्याहरू उत्पन्न भयो। अब बिट मार्ने प्रश्न भन्छु म अघि।
हजुर हजुर,
समग्रमा तपाईँ र मेरो आजको यो विश्लेषण कुराकानी नेपालमा राजनीतिक अस्थिरता हुन सक्छ अर्थात् नहुन पनि सक्छ तर हुन सक्छ भन्ने दिशातर्फ उन्मुख रह्यो। अब यति चाहिँ बताइदिनुहोस् त, यो समग्र जुन अवस्था हाम्रो छ यसको मूल पछाडि, यसको पछाडिको कारक तत्त्व के, जसका कारण हाम्रो निरन्तर समस्या छ? संसारमा नभएका अभ्यासहरू हामीले सबै खाले अभ्यास गरिसक्यौँ। 7 सालदेखि 17 साल एक खाले अभ्यास, 17 सालदेखि 46 सालसम्म एक खाले अभ्यास, 46देखि 62 63सम्म एक खाले अभ्यास, 62 63देखि यो 74 सालसम्म एक खाले अभ्यास गरिसक्यौँ। कुनै सिस्टम हामीले बाँकी राखेनौँ, कुनै खाले नेतालाई पनि परीक्षण गर्न बाँकी राखेनौँ, तर जनताको अवस्था त्यही अविगत, त्यही कन्तबिजोग, निरन्तर यही छ। अब यो दोषीको केही सुधारको उपाय काहीँ छ? गो पैलिने बाटो केही छ?
म अब त्यसमा एउटै कुरा तपाईँ के भन्न चाहन्छु, कुनै पनि अवस्था राजनीतिक होस्, आर्थिक होस्, सामाजिक होस् या धार्मिक होस्, स्थायी एक नाश रहँदैन। हामी कहाँ यो मुलुक 250 वर्षदेखि राजतन्त्र बेहोर्दै आएको थियो। त्यहाँ के थियो भने राजतन्त्रमा एकजनाको हातमा शासन हुन्छ नि त। त्यो थियो भने त्यहाँ भित्रभित्र कुसुम थिएको होइन, एकजनाको हातमा शासन छ, हामी लियौँ, हामी लियौँ, हामी लियौँ, एक चरण त्यहाँ गयो। अब आएपछि जनतामा आएपछि अब कसले लिने, म लिउँ कि तपाईँ लिने कि ऊ लिने, त्यो यो अवस्थाले स्वाभाविक ठान्छु म। किनभने यो देशमा हामी जुन परिवर्तन गऱ्यौँ, मेरो विचारमा अलिकति बिस्तारै भएको भए सायद अवस्था आउने थिएन कि जस्तो लाग्छ। जसरी अर्को रूपमा भन्छु म, फेरि अर्को टाइममा बढी लिन्न, म के छ भने, म के भन्न चाहन्छु भने त्यो अवस्थाको पनि भूमिका हुन्छ। दोस्रो भूमिका मैले भने नि नेतृत्व वर्ग, कस्ता नेताहरू छन्। पहिले बुढापाका नेता भएको भए सायद उहाँले अर्को रूपमा सोच्थे कि अब नयाँ नयाँ पुस्ताहरू जल्दो बल्दो के भनौँ अलिकति सेतो गरम तातो रगत भएको नेताहरू छन्, न त किन बन्दुक उठाएर 13,000को मार्थे। त्यसले गर्दा के छ भने त्यो मानसिकता नेतृत्वमा पनि एकलौटी छैन। त्यसैको यो लडाइँ हो कि कसले नेतृत्व लिने, कसले नेतृत्व लिने, कि त्यसैको यो पनि देख्छु म। एउटा त एकजनाको नेतृत्वमा त आयो, त आएपछि अलिक कसले को नेतृत्व लिने त? त्यसैको लागि आज पनि त्यही सङ्कटमा छौँ, भोलि पर्ने छौँ। सायद अलिकति मनोचित गरेर आफ्नो स्वार्थलाई दबाएर राष्ट्रिय हितमा सोचेर कुनै पनि व्यवस्थालाई 5-10 वर्ष 20 वर्ष चलाएपछि त्यो देश कोर्स लिने थियो, लिन्छ पनि, त्यो विकल्प छैन। अझ पनि म के आग्रह गर्छु नेताहरूसँग, आफ्नो स्वार्थ, आफ्नो दलको स्वार्थ अलग पर राखेर राष्ट्र हितमा सोचौँ। कुनै पनि व्यवस्थालाई 10 वर्ष 15 वर्षसम्म चलाउँ, त्यसपछि फेरौँ, अनि देशले पनि अस्थिरता पाउँछ, अनि देशले पनि आर्थिक रूपमा पनि केचुली फेर्न सक्छ भन्ने लाग्छ। यति मात्र भन्छु म।
पर्खौँ र हेरौँ है त।
पर्खेर गर्नुपर्छ, हेर्नु न, पर्खेर हुँदैन, गर्ने अवस्था छ, हेर्ने अवस्था छैन। तर कुन दृष्टिले हेर्ने तपाईँ उहाँहरूको दायित्व छ जस्तो लाग्छ मलाई।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र, पूर्व निर्वाचन आयुक्त। पछिल्लो नेपालको विकास भएको विविध घटनाक्रमलाई जोडेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।